अब बिहानदेखि बेलुकासम्म दिनमा 3 पल्ट कतै नजाओस् कुरा चाहिँ हुन्छ है।
अँ।
मसँग नभए पनि त्यसकी आमासँग हुन्छ।
आमाको भनाइ सुन्नु, अब आमाको भनाइ सुन्नु।
अनि मसँग होइन, मसँग कुरा नहुनाको कारण चाहिँ सुन न, मसँग कुरा नहुना मसँग
हल्ला नगर।
पोडकास्ट हुन लाग्छ यहाँ।
ए सुन न, मसँग कुरा नहुनाको
भिनाजु रुन लाग्छन् कि एकछिन।
पोडकास्ट हो के?
कारणहरू चाहिँ अब मेरो मोबाइल कचाकुचुक थियो नि त।
अब आउँछ है। अब मोबाइल देखाउनु पर्यो पोडकास्टमा।
देखाइदिनु एकचोटि मोबाइल देखाइदिनु।
मसँग मोबाइल राम्रो थिएन,
मोबाइल देखाइदिनु नि त।
अब हो, अब
कुरो हुँदैन थियो। कुरा गर्दाखेरि जहिले पनि मेरो त ब्ल्याङ्क आउँथ्यो नि त, मेरो त ब्ल्याङ्क आउँथ्यो। अब मैले फ्रन्ट गरेँ पनि उता फ्रन्ट गरेँ भने ब्ल्याङ्क आउने, ब्याक गरेँ भने मात्रै जहाँ गए पनि त्यो हुन्थ्यो के, भित्ताहरू मात्रै
बाहिरको देखिने बाहिरको देखिने भित्ता सित्ता।
त्यही भएर खालि भिनाजुले भित्र देखाउनुहुन्छ भन्दै थियो।
देखिने कि, भित्ता र अरूहरू मात्रै देखिने के। अब चाहिँ मेरो छोराले मेरो अनुहार त देख्ने पाउने भयो नि त, त्यही भएर फ्याल फ्याल भन्थ्यो कि मलाई कि त 5-10 हजार पर्ने लि लि भन्थ्यो।
म पनि मेरो भिनाजुको बर्थडे आज।
अनि त्यही भएर छोराले मेरो अनुहार हेर्नुको लागि भए पनि त्यसले किनिदिया होला क्या,
म कसरी हुन्छ, म हजुरको सल्भ गर्छु भइहाल्यो।
के किनिदिनु भयो पोडकास्टमा?
मलाई गिफ्ट दिया होला।
पोडकास्टमा देखाइदिनु नि त, पोडकास्टमा देखाइदिनु कि यहाँ।
ल मेरो छोरोले किनेको।
छोरालाई किनेको के किनेको? ल। अब योबाट हेर्न पाउँछ दादाले एकदमै।
एकदम यसबाट त हेर्नु पाउँछ।
ल।
अब यसमा खोलेर भोलि कुरा अब त बहाना पार्न मिलेन,
अब त बाहना पार्नै मिलेन नि।
अब जहाँ गए पनि देख्नुहुन्छ।
पानी देख्थ्यो। अर्को त कहाँ फ्याले फ्याले कहाँ गयो कहाँ गयो त्यो त।
होइन,
होइन नि, अर्को मोबाइल खै?
अब त भिडियो कलमा कालो अनुहार पनि रातो भएर।
छ्या, हँसायो एउटाले।